म एउटा लामिछाने हो, तर रवि लामिछानेले ज्यूले पनि अहिलेसम्म केही गर्न नसकेको अवस्थामा जुन बालेन शाहले गर्नुभयो एकदम राम्रो काम गर्नुभएको छ बालेन शाहज्यूले।
महानगरपालिकाले कहाँनिर के नियम लागू गर्छ त्यहीमा बस्ने, हामीलाई एकदम खुसी छ, भत्काइदिनु भयो। अब उहाँहरूलाई पीडा त होला, मुआब्जा खाइसक्यो घरहरू, हामीले केही भन्नु मिल्दैन। आफ्नो सामान क्षति भयो, यसमा गुनासो केही छैन, सके।
डोजर आइसकेको छ, देख्न सक्नुहुन्छ। यो ठुल्ठुलो भवन यतिखेर देख्न सक्नुहुन्छ। यो पहिला नै मुआब्जा लिइसकेको पनि यतिखेर अटेर गरिराख्दाखेरि धेरै सामानहरू यहाँ उहाँहरूले ओसार पोसार गर्नको लागि हतार हतार गरेको देख्न सक्छौँ, हस्याङ फस्याङ भएर। तर यतिखेर डोजर आइसकेको छ, अब डोजर चल्नेवाला छ। यतिखेर डोजर सहित काठमाडौँ महानगरपालिकाको टिम अगाडि बढेको छ। तीन तीनवटा डोजर एकैसाथ यतिखेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिमसहित यतिखेर नेपाल प्रहरी, ट्राफिक प्रहरी सबैले सहयोग गरिराख्नु भएको छ। देख्न सक्छौँ हामी अगाडि के भइरहेको छ भनेर देखाउँछौँ दर्शकवृन्द। एकै ठाउँमा तीन तीनवटा डोजर यतिखेर महानगरको नगर प्रहरी सँगसँगै ट्राफिक सरहरूले यहाँ सहयोग गरिराख्नु भएको छ। नेपाल पुलिस त्यसै गरी देख्न सक्नुहुन्छ आज निकै एक्सनमा उत्रिनु भएको छ एसएसपी राजु पाण्डे सर। दर्शकवृन्द देख्न सक्नुहुन्छ सबै क्षेत्रका यतिखेर नगर प्रहरी हामीले प्रमुखहरू पनि देख्न सक्छौँ। यतिखेर पूर्वी क्षेत्र, उत्तरी क्षेत्र सबै क्षेत्रको यतिखेर जम्बो नगर प्रहरीको टिम नै आएर यतिखेर गौशाला क्षेत्रमा भएको यो देख्न सक्नुहुन्छ। यो घर टहराहरू जति पनि बनेको छ सार्वजनिक जग्गामा यतिखेर उहाँहरूले मुआब्जा लिइसकेर पनि लामो समयदेखि महानगरले भनिराख्दाखेरि अटेर गरिसकेपछि यतिखेर देख्न सक्छौँ डोजर आइसकेको छ। दर्शकवृन्द निकै कडा एक्सनमा उत्रिनु भएको छ र देख्न सक्छौँ माथि झ्यालबाट मान्छे उठ्दाखेरि पनि देख्न सक्नुहुन्छ। बिल्डिङहरू यतिखेर देख्न सक्नुहुन्छ भत्काइराख्नु भएको छ।
बालेन जस्तो मान्छे मैले देखेको थिइनँ, होइन? धेरै आँखा अगाडि बालेनलाई प्रधानमन्त्री हामीले बनाउनै पर्छ, अनि मात्र हाम्रो देशको विकास हुन्छ।
आँखा अगाडि तीन तीनवटा डोजरले
नभए यी प्रचण्ड, केपी ओली, दुर्गा प्रसाई कसैले पनि, रवि लामिछानेले पनि केही गर्दैन। म एउटा लामिछाने हो, तर रवि लामिछानेले ज्यूले पनि अहिलेसम्म केही गर्न नसकेको अवस्थामा जुन बालेन शाहले गर्नुभयो एकदम राम्रो काम गर्नुभएको छ बालेन शाहज्यूले।
नमस्कार, नमस्कार सर, नमस्कार। तीन तीनवटा डोजर ल्याएर उत्रिनु भएको छ आज।
नमस्कार नमस्कार नमस्कार। यो मुआब्जा क्षतिपूर्ति लिइसकेको हो। अब यो राइट वेको टहराहरू भत्काउँदैछौँ हामी।
व्यापारीहरू
नक्सा पास विपरीतका, तपाईँको नक्सा पास विपरीतका उसमा राइट वेमा परेका टहराहरू भत्काउँदैछौँ हामी।
व्यापारीहरूलाई जानकारी थियो कि थिएन सर?
होइन, जानकारी थियो, पहिल्यैदेखि जानकारी थियो। हाम्रो महानगर प्रहरी बलका प्रमुख पनि यहीँ हुनुहुन्छ। यो सबै जानकारी थियो सबै।
आज तीन तीनवटा डोजर ल्याएर उत्रिनु भयो त सर।
होइन, आवश्यकता, यहाँको आवश्यकता अनुसारको तिनवटा डोजर चाहियो। योभन्दा बढी आवश्यक भए योभन्दा बढी नै आउँथ्यो। यो तिनवटा डोजरले इनफ देखियो, त्यसो तिनवटा मात्र ल्याइएको।
भनेपछि अटेर गरिसकेपछि यो अवस्था आयो भने त सर व्यापारीहरू भागाभाग गरिराख्नु भएको छ नि अहिले।
अब त्यो त अटेर गरेपछि त त्यसको रिजल्ट त त्यही नै हो।
पक्कै पनि देख्न सक्नुहुन्छ व्यापारीहरूको अहिले भागाभाग भइरहेको छ, हतार हतार गरेर उहाँहरू सामान ओसार पोसार गरिराख्नु भएको छ र देख्न सक्नुहुन्छ हामी। हुन्छ हुन्छ दाइ, नमस्कार दाइ, हजुरको शुभ नाम दाइ?
म यो घरको है, म बसन्त बज्राचार्य।
हजुर दाइ,
एउटा कुरा चाहिँ म भन्छु है, हाम्रो घर तपाईँको अहिले 2022 सालमा बनेको है।
हजुर दाइ, ठ्याक्कै।
हामी चाहिँ विधिको शासनको लागि चाहिँ लडिरहेछौँ।
अँ
2022 सालमा हामीले उहाँ हाम्रो सुनिता डङ्गोल बालेन सरको अफिसमा पनि गयौँ।
हजुर,
अनि यो घर तपाईँको अहिले अदालतमा छ। जिल्ला अदालतमा गयौँ हामी, जिल्ला अदालतमा पनि हामीले मुद्दा जितेको थियौँ। अहिले तपाईँको 22-23 वर्ष भइसक्यो मुद्दा लागेको। अहिले पनि तपाईँको अहिले फैसला आउनु 3-4 महिना मात्रै छ, तर उनीहरूले फैसला हुनुलाई पनि 3-4 महिना पनि कुर्नु भएन। मेरो आमा, मेरो सासू तपाईँको 51 वर्षको मुर्छा पनि लागेको छ। अब हामीले 3-4 महिना पनि हेर्नुहोस् न, उनीहरूले चाहिँ कुर्नु भएन। अब हामी
उहाँहरूले भनिराख्नु भएको छ वर्षौँ वर्ष कुर्यो होइन, मुआब्जा लिइसकेर पनि उहाँहरूले जबरजस्ती।
होइन वर्ष मुआवजा पनि हो, त्यो मुआवजा लिएको छैन।
ओहो
यहाँदेखि तलतिरको मान्छेले सायद लियो होला, तर यहाँबाट माथि कसैले मुआवजा लिएको छैन। हेर्नुहोस् न, जबरजस्ती आएर हामीलाई 2-3 महिना अघि हिजो अस्ति 2-3 महिना चाहिँ दिन्छु भनेर भनेको थियो।
हजुर।
अदालतको फैसला नाइन्जेलसम्म चाहिँ हामी कुर्छौँ भनेको थियो, तर अदालतको फैसला आएको छैन। हेर्नुहोस् न, अब 2-3 महिना पनि कुर्नु भएन। अहिले सबैजनाको जहाँसम्म लाग्छ यहाँ 1500 जना व्यापार गरेर बसिरहेको छ, बाहिर बाहिर कता कताबाट व्यापार गरिरहेको छ।
ओहो, धेरै
उनीहरूको बिजोग छ, जबरजस्ती उनीहरूको भन्ने ठाउँ कोही छैन, कहीँ पनि जाने ठाउँ छैन उनीहरूको भन्ने ठाउँ। अब यहाँ चाहिँ त्यही हो, जसको भन्ने
अहिले अब डोजर लगाइसक्यो। तपाईँले अगाडि कुरा गर्दाखेरि त के भन्नुहुन्थ्यो? काठमाडौँ महानगरपालिकाको नेतृत्व आउनु भएको छ यहाँ सबै।
होइन। हामी हिजो अस्ति अगाडि हामीले महानगरपालिकामा गयौँ, हामीले दर्ता पनि गऱ्यौँ होइन। सबै दर्ता गर्दाखेरि उहाँलाई हामीले के भन्यौँ भने चाहिँ यो कोर्टको फैसला 2-3 महिना मात्रै हुन बाँकी छ, तपाईँले भन्नुहोस् न पूर्ण पाठ होइन, 2-3 महिना हुन बाँकी छ, त्यतिसम्म कुर्दिनु होला। त्यो फैसला आइसकेपछि त्यो फैसलामा जे हुन्छ अभियसली हामी त्यो अनुसार जानु पऱ्यो नि फैसलामा। तर सुप्रिम कोर्टको निर्णय त सबैले मान्नु पऱ्यो नि। अब सुप्रिम कोर्टले अब फेरि 2-3 महिना मात्रै बाँकी छ भन्दाखेरि उहाँले ठिकै छ सुप्रिम कोर्टको अगेन्स्टमा त जानु मिल्दैन हामी पनि भनेर भन्नुभएको थियो। तर अहिले देख्नुहोस् न, हेर्नुहोस् त, अब 1500 जनाभन्दा पनि बढी छ भन्छ अब यहाँनिर है। उनीहरूको अब कहाँ जाने होला यिनीहरू, ल पसलेहरू कहाँ जाने होला?
दाइको चाहिँ घर कुन यही हो दाइ?
हजुर, मेरो घर चाहिँ यही हो तपाईँको, यो यसको पछाडि तपाईँको सबभन्दा पुरानो, पहिला चाहिँ यो घर बन्नु, यो घर फेरि हाम्रो घरले पहिला तपाईँको चक्रपथ बनाउँदाखेरि जग्गा दिइसकेको, त्यति बेला पनि मुआवजा पाएन,
ए यही हो। हजुर, जग्गा दिइसक्नु भएको। हुन्छ हुन्छ दाइ, पक्कै पनि तपाईँको पनि कुरा सुनवाई होला।
त्यति पनि मुआवजा पाएन। अनि अहिले आएर त तपाईँको यो वाल हेर्नुहोस् त, यो वाल सरकारले लगाइदिएको तपाईँको होइन, यो सरकारले नै लगायो।
हजुर दाइ, पहिला काठ यो तारेबार लगाएको होला होइन?
हजुर हजुर, तारेबार लगाएको छ, वाल लगाएको छ, त्यो सरकारले नै लगाइदिएर हजुरले यतापट्टि बनाउनुहोस् भनेर तपाईँको त्यति पछि चाहिँ चक्रपथ बनेको तपाईँको।
हुन्छ, पक्कै पनि दाइ, सम्बन्धित निकायको ध्यान जाओस् र यतिखेर काठमाडौँ महानगरपालिकाको डोजर लगाइराख्दाखेरि जो यहाँको घरधनी हुनुहुन्छ उहाँहरू पनि हामीसँग जोडिराख्नु भएको छ। वास्तविक कुरा के हो भनेर यहाँ यतिखेर देख्न सक्नुहुन्छ। लामो समयदेखि काठमाडौँ महानगरले उहाँहरूलाई माइकिङ गरेर भनिराख्दाखेरि पनि अटेर गरिसकेपछि आज चाहिँ व्यापारीहरूको भागाभाग भएको छ। हामीले राजु सरसँग पनि सोधेका थियौँ, लामो समयदेखि धेरैचोटि माइकिङ गर्दा, पटक पटक माइकिङ गर्दा अटेर गरिसकेपछि यतिखेर यो व्यापारीहरूलाई अलिकता अप्ठ्यारो परेको छ दर्शकबिन पक्कै पनि। तर धेरै यस्ता यस्ता खालका हामीले भिडियो हालिरहेका थियौँ, महानगरले माइकिङ गरिसकेपछि भत्काइहाल्छ भनेर पनि हामीले देखाएका थियौँ भने यतिखेर देख्न सक्नुहुन्छ एकैसाथ तीन तीनवटा डोजर लगाएर काठमाडौँ महानगरपालिकाले यो लामो समयदेखि यहाँ मुआब्जा लिएर पनि उहाँहरूले अटेर गरेर बसेको भएर यतिखेर व्यापारीहरू पनि देख्न सक्नुहुन्छ यहाँ अल्पत्र परेको अवस्था छ भने। तर यो जुन सार्वजनिक जग्गा भनिएको छ यो ठाउँमा चाहिँ उहाँहरूले मुआब्जा लिएर पनि यहाँ व्यापार गरिराख्दाखेरि उहाँहरूलाई भनिराख्दाखेरि अटेर गरिसकेपछि यो अवस्था सिर्जना भएको भनेर भनिराख्नु भएको छ दर्शकबिन। हेर्ने जमात नै धेरै भएको छ दर्शकबिन। हामी तपाईँलाई पारी देखाउँछौँ कति धेरै यतिखेर जनताहरूले मोबाइलबाट यो दृश्य कैद गरिराख्नु भएको छ, देख्न सक्छौँ। सम्भवतः यो 2081 को सबैभन्दा कडा एक्सन छ मेयर बालेन शाहको टिमको। ओहो,